राष्ट्रपतिद्वारा राष्ट्रिय सभाको अधिवेशन अन्त्य। प्रधानमन्त्री ओलीले 2 बजे सम्बोधन गर्ने। विष्णु पौडेल र सुभाष नेम्वाङ पुगे नेपाललाई भेट्न कोटेश्वर। कोभिड आइसोलेसनमा आग लागि 50 बढीको मृत्यु। देउवाले साँझ 5 बजे प्रधानमन्त्रीको शपथ ग्रहण गर्दै चितवन राष्ट्रिय निकुञ्जमा कोरालिए गएका 265 बच्चा। एमाले स्थायी कमिटी बैठक स्थगित। नारायणघाट मुगलिन सडक खण्ड दुईतर्फी सञ्चालन। नमस्कार, तपाईँ अहिले हैन टाइम्स खबर हेर्दै हुनुहुन्छ। तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नबिर्सनुहोला। हाम्रो मेहनतलाई कदर गरिकन 1 लाइक, 1 सेयर र 1 सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। आजको ऐना टाइम्स खबरलाई सुरु गरौँ राष्ट्रपतिद्वारा राष्ट्रिय सभाको अधिवेशन अन्त्य शीर्षकबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य गरेकी छिन्। राष्ट्रपति कार्यालयको पत्र प्राप्त भएपछि संघीय संसद कार्यालयले अधिवेशन अन्त्य गरेको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले राष्ट्रपति भण्डारीलाई राष्ट्रिय सभाको चालु अधिवेशन सोमबार मध्यराति 10 बजेदेखि अन्त्य गर्न सिफारिस गरेको थियो। चालु अधिवेशन अन्त्य भएसँगै बुधबार दिउँसो 3 बजेका लागि बोलाएको राष्ट्रिय सभाको बैठक समेत नहुने भएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभामा पुनर्स्थापना गर्दै मंगलबार अपराह्न 5 बजे भित्र शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्तको लागि राष्ट्रपतिको कार्यालयलाई परमादेश जारी गरेको केही बेरमै प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले अधिवेशन अन्त्य गरेकी हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आज दिउँसो 2 बजे सम्बोधन गर्ने भएका छन्। ओलीले 2 बजे बालुवाटारबाटै सम्बोधन गर्न लागेको उनको सचिवालय स्रोतले जानकारी दिएको हो। सर्वोच्च अदालतको फैसला अनुसार काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई आजै शपथ ग्रहण गराउने तयारीमा छ। नेकपा एमालेको संस्थापन पक्षका नेताहरू विष्णु पौडेल र सुभाष चन्द्र नेम्वाङ वरिष्ठ नेता माधव कुमार नेपाललाई भेट्न गएका छन्। एमाले भित्रको विवाद मिलाउनका लागि गठित कार्यदलले तयार पारेको प्रतिवेदनबारे छलफल गर्न उनीहरू नेपाल निवास कोटेश्वर पुगेका हुन्। यसअघि वरिष्ठ नेता नेपालका तर्फबाट कार्यदल संयोजक भीम रावलले सोमबार ओलीलाई कार्यदलको प्रतिवेदन बुझाएका थिए। नेता नेपालको पनि विपक्षी गठबन्धनका नेताहरूलाई एमाले एकताको प्रक्रिया आरम्भ भएकोले आफू गठबन्धनमा रहन नसक्ने बताएका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आज प्रधानमन्त्री नियुक्त हुँदैछन्। राष्ट्रपति कार्यालयले आजै देउवाको नियुक्ति र शपथको तयारी गरेको छ। शपथ ग्रहणको कार्यक्रम साँझ 5 बजे तोकिएको राष्ट्रपति कार्यालयका एक अधिकारीले बताएका छन्। सर्वोच्च अदालतले सोमबार देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिएको थियो। सर्वोच्चले मंगलबार 5 बजेभित्र देउवालाई प्रधानमन्त्री नियुक्त गर्न भनेको थियो। देउवा यसअघि 4 पटकसम्म प्रधानमन्त्री बनिसकेका छन्। नेकपा एमालेको स्थायी कमिटी बैठक स्थगित भएको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले दिउँसो 2 बजे देशवासीका नाउँमा सम्बोधन गर्ने भएकोले बैठक स्थगित गरिएको पार्टी कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी दिए। यसअघि स्थायी कमिटीको बैठक 1 बजेका लागि बोलाएको थियो। इराकमा एक अस्पतालमा आगलागी हुँदा 50 जना भन्दा बढी बिरामीको मृत्यु भएको छ। नसरिया सहरको अल हुसेन अस्पतालको कोभिड-19 आइसोलेसन वार्डमा आगलागी भएको थियो। आगो सोमबार मध्यरातमा नै नियन्त्रणमा लिएको छ। अस्पतालमा रहेको अक्सिजन ट्याङ्कमा विस्फोट हुँदा आगो फैलिएको अनुमान गरिएको छ। हाल घटनाको अनुसन्धान भइरहेको छ। चितवन राष्ट्रिय निकुञ्जको गोही प्रजनन केन्द्रमा 265वटा बच्चा कोरालिएका छन्। राप्ती र नारायणी नदीको किनाराबाट सङ्कलन गरिएका अन्डा प्रजनन केन्द्रमा लगेर कोरालिएको हो। पहिरोका कारण अवरुद्ध नारायणघाट मुगलिन सडक खण्ड दुईतर्फी सञ्चालनमा आएको छ। यस खण्ड अन्तर्गत चितवनको इच्छा कामना गाउँपालिका 6 कालीखोला नजिकै चेपाङ डाँडामा सुक्खा पहिरो खसेपछि सोमबार बिहान 4:45 बजेदेखि सडक अवरुद्ध बनेको थियो। सोमबार साँझ 7:30 देखि एकतर्फी सञ्चालनमा आएको सो सडक खण्ड आज बिहानैदेखि दुईतर्फी सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ।